स्पोर्ट्स ड्रेसमै आउँछु जस्तो सोचिरहेको थिएँ, फेरि यो ज्यान स्यान त्यस्तो अलिकति स्पोर्टी छैन, त्यही भएर म अलिक फर्मलमै आएँ। सर्वप्रथम धेरै धेरै धन्यवाद छ खेलकुद पत्रकार मञ्च गण्डकी प्रदेशलाई। उहाँले यति राम्रो कन्सेप्टमा खेलाडीहरूलाई हौसला दिनको लागि विगत 8 वर्षदेखि 8औं संस्करणसम्म यो असाध्यै राम्रो, असाध्यै अर्थपूर्ण, असाध्यै मूल्यवान कार्यक्रमको आयोजना गर्नुभएको छ। म विगत 8 वर्षदेखिकै सम्पूर्ण अध्यक्षज्यूहरू र वर्तमान कार्य समितिका अध्यक्ष दीननाथ बराल लगायतको टिमलाई ताली बजाइदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु। धन्यवाद छ। माननीय मुख्यमन्त्रीज्यू लगायत मान्यज्यूहरू यहाँ बसिरहनु भएको छ। पोखरा महानगरपालिकाका मेयरज्यू, उपमेयरज्यू लगायत विभिन्न सामाजिक सङ्घ संस्थाका व्यक्तित्वहरू हुनुहुन्छ। म कलाकार भएको हुनाले अलिकति औपचारिक सम्बोधन भन्दा पनि अनौपचारिक रमाइलो गरौँ जस्तो लागिरहेको छ। यसै पनि मलाई मान सरले भन्दै हुनुहुन्थ्यो हाम्रो त्यति धेरै भाषणको कार्यक्रम छैन, औपचारिक कार्यक्रम छैन भनेर बिहानदेखि पर्खिरहनु भएको भएर म एक दुईवटा गीतहरू सुनाइहाल्छु। तर म यहाँ आइसकेपछि अलिकति भावुक पनि भएँ। जे होस्, अस्ति भर्खर म अहिले 30-32 को युवा हो र यो 30-32 वर्षको अवधिमा मैले जीवनमा र विशेष गरेर नेपाली समाजमा धेरै खालको दृष्टिकोणहरू देखेको छु। खेल्नै हुँदैन, खेलेर के हुन्छ र भन्ने दृष्टिकोणबाट हामीले खेल्दा हुन्छ, अलिअलि खेले हुँदो रहेछ है भन्नेसम्म पुग्यौँ। त्यसपछि फेरि ल ठिक छ, केटाहरूले खेल, पुरुषहरूले खेल, महिलाले किन खेल्नु पर्यो, घरधन्दा सम्हाले हुन्छ भन्नेबाट फेरि अलिअलि ए महिलाले पनि खेल्दा हुन्छ भन्नेसम्म पुग्यौँ। गीत गाएर के हुन्छ र भन्नेबाट गीत गाएर पनि करियर बन्दो रहेछ है भन्नेसम्म पुग्यौँ। समाजको यो बिस्तारै बिस्तारै परिवर्तन अलिअलि अलि भए पनि सोचमा परिवर्तन, अवसरहरूमा परिवर्तन, अलिकति भए पनि आत्मविश्वासमा परिवर्तन भएको छ। तर म यहाँ सरकारको तर्फबाट धेरै व्यक्तिहरू हुनुहुन्छ। मैले हाम्रो नवौँ खेलकुदमा कार्यक्रमको समापन कार्यक्रममा पनि गीत गाउने अवसर पाएको थिएँ। त्यहाँ पनि मैले भनेको थिएँ, आज हिमाल हेर्दै गोल हानिरहेका हाम्रा खेलाडीहरू, आज फर्स्ट लाइन अगाडि मान्छे ढल्ने गरी सर्ट हानिरहेका हाम्रा अरुणा शाहीहरू भोलि अस्ट्रेलिया जाँदा भेटिने त होइनन् जस्तो चिन्ता पनि कहिलेकाहीँ लाग्छ। र उनीहरूलाई यसरी नै अवार्ड दिएर, यसरी नै हौसला दिएर यही देशमा भविष्य बनाउनको लागि अब सरकारले, अब समाजले, अब स्थानीय तहले सोच्नुपर्ने आवश्यकता पनि छ। त्यतातर्फ पनि सबैको ध्यान जाओस्। पत्रकारले जुन किसिमको प्रयास गरिरहनु भएको छ, कम्तीमा पनि स्कुटर चढ्न पाउन्, कम्तीमा पनि अवार्ड हेरेर होइन मैले केही गर्नुपर्छ भन्ने हौसला जुन किसिमको यहाँले दिन प्रयास गर्नुभएको छ, यसको लागि म नतमस्तक भएँ। र अर्को कुरा चाहिँ म अब करिब 25 मिनट जस्तो, मलाई 30 मिनटको समय दिनुभएको छ, 5 मिनट बोल्दै जाने भयो, म 25 मिनट जस्तो गीत गाउँछु। र यो आजको यो सम्पूर्ण मेरो 25 मिनटको समय, आज मैले गाउने मेरा सम्पूर्ण गीतहरू म आदरणीय इन्द्र मल्ललाई डेडिकेट गर्न चाहन्छु। Thank you so much. मैले उहाँको अनुहार हेरेँ, मैले उहाँको उमेर हेरेँ, एनालाइसिस गरेँ, मलाई ठ्याक्कै उमेर त थाहा भएन, तर उहाँले खेलकुद क्षेत्र रोज्दाखेरि कस्तो कस्तो कुराहरूको सामना गर्नुभयो होला भन्ने कुरा मेरो दिमागमा आइ नै रहेको छ। मैले मेरो दिदीहरूलाई हेर्दै हुर्किएको छु, मेरो आमालाई मैले हेर्दै हुर्किरहेको छु। उहाँ जुन समयमा जन्मिनु भयो र जुन समयमा खेलकुद क्षेत्रमा लाग्नुभयो, उहाँलाई खेलमा प्रगति गर्नुभन्दा पनि समाजलाई कसरी जवाब दिनुभयो होला, कसरी ट्याकल गर्दै आउनुभयो होला भन्ने कुराले मेरो मनमा एकदमै ठुलो सम्मान जागेको छ। देशको माटोको एउटा अन्तर्राष्ट्रिय स्तरमा इज्जत राखिदिने हाम्रा खेलाडीहरूलाई कहिले पनि यस्तो नलागोस् कि यो देश हाम्रो होइन कि भन्ने कहिले नलागोस्। खेलाडीहरूलाई फेरि सम्मान गर्दै अब अलिअलि रमाइलोतिर जाउँ। तर यो गीत गाउँदा पनि मलाई त्यति धेरै रमाइलो चाहिँ लाग्दैन, किनकि आज पनि हाम्रा छोरी चेलीहरूलाई यो प्रश्न तेर्सिएकै छ, यो दृष्टिकोण तेर्सिएकै छ कि तिमीलाई कानको झुम्काना कसले किनिदियो। अब यो प्रश्नहरू हाम्रो दृष्टिकोणमा नबनुन्, हाम्रो सोचमा नबसोस्, इन्द्र मल्लहरूलाई अब कसैले नसोधोस् यस्तो प्रश्नहरू। यो कामना गर्दै अब सँगै गाउने, सँगै कस्तो खेलाडीको कार्यक्रममा आए जस्तो पनि भएन, सबै अल्छी अल्छी पुरस्कार लिने मात्रै खेलाडी, अरू त खै बिहान उठेर हिँड्नु पनि हुन्न जस्तो लाग्यो मलाई सबैजना। अलिकति जाँगर देखाउँ न, आजको दिन त यसो प्रिटेन्ड गरौँ के छ र। अर्को एउटा गीत छ, रमाइलो गीत छ यो पनि। नसा नसा रगतमा छौ तिमी, पिरतीको अर्को नाम हौ तिमी, तिमी मलाई परलै नै मन पर्ने। यो कस्तो भयो भने म म सानैबाट गीत गाउँदै आएको मान्छे हो। म डाइरेक्ट एल्बम निकालेर हिट भएर अनि दर्शकहरूसम्म गाउन गएको मान्छे होइन। म यहीँ गण्डकी प्रदेशकै पनि कतिवटा कार्यक्रममा गएको, यहाँको दोरी साँझमा गएको, बागलुङको सानो सानो स्टेजमा गएको, अनि जहाँ गाउँदा पनि मान्छेहरू नाचिहाल्ने। अनि आजभोलि कस्तो हुन्छ भने कोही पनि यसो नाचिदिनु भएन, हेर्नु मात्र भयो भने लाज लागेर यहाँबाट गीतै आउँदैन मलाई त। यहाँबाट ए घाँटीमा अड्के जस्तो भएर के भयो पसिना आएर त्यस्तो हुन्छ।
समय है अलि छोटो भयो भने यही हाल्यो नि।
एउटा दाइसँग न।
प्रकाश सर, जाम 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 जाम, गाडी गयो।
एउटा हाम्रो।
फोटोहरू पठाऊ ल।
हस्।